गुड मर्निङ, नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब ब्लगमा। हजुरहरूलाई म यहाँको नजारा देखाउँदैछु। म चाहिँ अहिले अलरेडी ड्युटीमा जोइन भइसकेको छु। 7 बजे मेरो ड्युटी जोइन टाइम भने अहिले 8 बजिसकेको छ। सो म अहिले चाहिँ क्लोकिङ यहाँको चाहिँ कम्पनी वरिपरि चेकिङको लागि घुम्नुपर्ने हुन्छ। सो हजुरहरूलाई म वरिपरिको नजारा देखाउँदैछु, हेर्नु सक्नुहुन्छ हजुरहरूले। सबैजनालाई म सेयर गर्दैछु है त साथीहरू, देख्न सक्नुहुनेछ। अब म यो तर्फ जानेछु। अब म बाटो लागेँ। मर्निङको टाइम एकदम देख्न सक्नुहुन्छ, एकदम पानी पर्न लागिरहेको अवस्था छ, शीतल हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ। नजारा यस्तो छ। यहाँ साइकल पनि छोडेको छ, यो पनि कुनै बेला घुम्नको लागि साइकल लिएर सर घुम्न सकिन्छ, देख्न सक्नुहुन्छ। यो परको नरिवल गाछी उतापट्टिको मैले पहिला भिडियो बनाउने गरेको थिएँ। सो आज चाहिँ म यतापट्टिको कम्पनीमा छु। 2 नम्बर कम्पनी हो, कम्पनी एउटै हो तर त्यो फर्स्ट हो, यो सेकेन्डको हो। अहिले यो नयाँ स्टार्टिङ। अहिले मर्निङको समय 8 बजिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ है। यो धेरै कम्पनीले भरिएको ठाउँ हो। यो चाहिँ गाउँ हो तर धेरै कम्पनीहरू चाहिँ यहाँनिर छ होइन। म चाहिँ अहिले कम्पनीको राउन्डिङमा छु, देख्न सक्नुहुन्छ। यो 1 नम्बर हजुरहरूलाई नजारा देखाउँदैछु। यो चाहिँ कम्पनीको बाहिरीपट्टि है त, यसरी एक राउन्ड घुम्नुपर्छ मर्निङमा, सक्नुहुन्छ। हामी घुमिराखेको छौँ। हजुरहरूलाई म आज कम्पनीको वरिपरिको एउटा भ्लग बनाएर हजुरहरूलाई देखाउने छु, हेर्नु सक्नुहुन्छ है। यहाँको नजारा देख्न सक्नुहुन्छ, एकदम पानी पर्ला जस्तो छ, पुरा कालो भण्डल भएर है, देख्न सक्नुहुन्छ है साथीहरू। देख्न सक्नुहुन्छ। यो चाहिँ यो चाइनिज बोसको मन्दिर हो। यसमा चाहिँ मर्निङमा जो कोहीले पनि हामीले पनि पूजा गर्न सकिन्छ मर्निङमा, धुपबत्ती बालेर होइन, मर्निङमा इभिनिङ टाइममा गर्न सकिन्छ है त। यो चाहिँ कम्पनीको चाइनिज बोसहरूले चाहिँ प्राय मर्निङमा ड्युटी आउने बेलामा आएपछि पूजा गर्ने गर्नुहुन्छ मर्निङमा। आजको मौसम यस्तो छ है साथीहरू। यो चाहिँ हाम्रो 2 नम्बर हो। नजारा देख्न सक्नुहुन्छ, पर देख्नुभएको छ नि यो झन्डा चाहिँ एउटा मलेसियाको भयो भने एउटा जिल्ला सेलेङ्गरको हो, देख्न सक्नुहुन्छ। मौसम एकदम शीतल छ, चिसो छ है। हजुरहरूलाई म थोरै यहाँ नयाँ अफिसको नजारा पनि देखाउने छु। यहाँनिर अहिले बत्तीहरू अफ गरिएको छ। यहाँनिर अहिले यो चाहिँ अफिस हो, अफिस होइन, यो भर्खरै स्टार्ट भएको हो।
आज चाहिँ फेरि छुट्टीको दिन हो नि त, त्यो भएर केही छैन यहाँनिर। यहाँनिर हजुरहरूलाई एउटा दृश्य देखाउँदैछु यहाँ। यो चाहिँ यहाँको यो राजाहरूको फोटोहरू छ यहाँ अफिसमा हैन। यस्तै छ साथीहरू। अहिले सन्डे छुट्टी भएको कारणले मैले थोरै भिडियो बनाएँ। प्राय गरेर चाहिँ हजुरहरूलाई म बाहिरकै नजारा चाहिँ देखाउने छु। देख्न सक्नुहुन्छ म चाहिँ अहिले पुरै घुमिराखेको छु है कम्पनी बाहिरपट्टि। सक्नुहुन्छ साथीहरू, लगभग लगभग 10-15 मिनट लाग्छ एक राउन्ड लाउनलाई। यसो घुम्दै हावा खाँदै कम्पनी वरिपरि यसो चेकिङ गर्दै हिँड्दै होइन, त्यस्तै छ। यो चाहिँ हाम्रो यो आउटसाइड ब्याक साइडको यो गेट हो, पछाडिपट्टिको। यो चाहिँ खासै अहिले युज भएको छैन। अर्को कुरा आज सन्डे छुट्टी भएको कारणले पनि सुनसान नै छ है। अघि हाम्रो क्लकिङ पोइन्ट 2 नम्बर थियो भने यो चाहिँ 3 नम्बर हो। टोटली हाम्रो 5वटा पोइन्ट छ। सुइसी हिँड्यो भने 10 मिनट लाग्छ भनौँ न। साइकलमा आउँदा पनि हुन्छ, फेरि साइकलमा झ्याउ झ्याउ हुन्छ कि घरिघरि अल्छी लाग्दा चाहिँ साइकलमा आइदिने हो, नत्र त्यसै घुम्दै घुम्दै। देख्न सक्नुहुन्छ यो पुरै फाँट खाली छ, कम्पनीकै यो एरिया हो। पछाडिपट्टि क्याबिनहरू छ। देख्न सक्नुहुन्छ है आजको मौसम चाहिँ एकदम वर्षा हुने सम्भावना धेरै मात्रामा छ। यो सब कम्पनीले भरिएको ठाउँ है यो चाहिँ। देख्न सक्नुहुन्छ हामी उताबाट घुम्दै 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 आएर अब हामी सिधा जान्छौँ। मौसम आज एकदम सूर्यमण्डल छ, वर्षा हुने सम्भावना धेरै मात्रामा। देख्न सक्नुहुन्छ यहाँनिर परेवाहरू पनि आइरहेको छ चर्नलाई। देख्न सक्नुहुन्छ यो चाहिँ कम्पनी बाहिरपट्टिको नजारा हो साथीहरू। सबैजनालाई मैले आज मेरो ड्युटी एरियाको नजारा सेयर गरिरहेको छु। यो चाहिँ हाम्रो 4 नम्बरको क्लकिङ पोइन्ट हो यहाँनिर। अब हामी घुम्दै घुम्दै नजिक आइसकेका छौँ, सक्नुहुन्छ। यो गाछीहरू छ नि, यो चाहिँ हेर्दा सुपारी जस्तै सेम सुपारी नै हुन्छ, तर यो खाने खालको सुपारी होइन रहेछ। यो चाहिँ सजाउनु अनि यो सो राम्रो देखिन्छ नि त। हेर्दाखेरि सेम सुपारी छ है, हेर्दाखेरि फल पनि त्यस्तै लाग्छ। यहाँतिर देख्नुहुन्छ फल लागिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ फुल खेलिरहेको फल ठ्याक्कै सुपारीबाट केही फरक छैन। भित्र बिया पनि त्यस्तै छ सुपारी, तर खानु हुँदैन भन्छ यो चाहिँ। मानौ यो चाहिँ जङ्गली सुपारी, तर सोको लागि यो कम्पनीको वरिपरि प्राय लगाउने गर्नुहुन्छ यहाँनिर धेरै जस्तो। सो पनि अनि हावापानीको लागि पनि हो, हावा चिसो हुन्छ, हरियाली भयो भने अब पानी त त्यत्तिकै आउने हुन्छ होइन। हरियालीको लागि पनि छिटो बढ्ने पनि फेरि। यतातिर यो देख्नुहुन्छ यो क्याबिनहरू छ, यहाँतिर पनि मान्छे थोरै थोरै बस्ने एकजना साथीहरू काम गर्ने हो। यो सब क्याबिन होस्टेल रुमको लागि पनि छ र यो ड्राइभरहरू बस्ने एउटा क्याबिन होला। त्यस्तै छ साथीहरू। एक राउन्ड साथीहरू मैले घुमाइसकेँ हजुरहरूलाई। एक राउन्डको भिडियो आइसक्यो है। यहाँतिर चाहिँ यस्तै हुन्छ प्राय, जस्तै 5 फुट जति चाहिँ पक्की हुन्छ, त्यहाँबाट माथि यस्तै च्यादरको बेरा हुन्छ। अनि तपाईँको यो माथि छाना पनि च्यादरकै हुन्छ प्राय। यहाँनिर अफिसपट्टि, अफिसको अगाडिपट्टि हुन्छ, त्यो चाहिँ पक्की हुन्छ। अनि माथिबाट फेरि च्यादर प्लस सिलिङ हालिदिएको हुन्छ है साथीहरू। यो चाहिँ हाम्रो ऱ्याक, यो चाहिँ ग्यास सिलिन्डर हुन्छ नि, यो चाहिँ यसमा लोड गरेर अनि बादमा ठुलो ठुलो टेलरहरू आएर लिएर जान्छ, भरिभरि लोड गर्छन्। खास गरी चाहिँ यही हो हाम्रो जुन अहिले मैले ड्युटी गरिरहेको कम्पनी चाहिँ यो हो। यसको अहिले बोर्ड सोर्ड कम्पनीको नाम भएको बोर्डहरू अहिले रेडी भएको छैन। यो भर्खरै 3 महिना भयो कम्पनीले लिएको। यो सेकेन्ड परतिरपट्टि छ मेन चाहिँ, त्यसलाई अब 2 वर्षको बादमा चाहिँ सबै यता ल्याउने भन्ने कुरो छ। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ 5 नम्बर, यो लास्ट पोइन्ट हो हाम्रो। क्लकिङ पनि 8 बजेको सकियो। घुम्दै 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 यो ऱ्याकहरू यसरी राखेका हुन्छन् है। यस्तै छ साथीहरू। यो चाहिँ अब मेन गेट भयो। गेट यो पुरानो कम्पनी हो। फेरि त्यो पहिलाको कम्पनीले चाहिँ छोडेको कारणले चाहिँ अनि फेरि यो अर्को कम्पनीले लिएर अहिले मर्मत गरिराखेको छ। देख्न सक्नुहुन्छ यो बिरुवाहरू चाहिँ सोको लागि यसरी लगाएको हुन्छन् है। यहाँनिर राम्रो हुन्छ, यो शीतल हुन्छ। अदुवा धेरै बोट बिरुवाहरू भएपछि हावापानी होइन राम्रो हुन्छ नि त, त्यसको लागि पनि हो। यस्तै छ यहाँको नजारा। घुम्दै घुम्दै अहिले गार्ड पोस्ट आइपुगिसकेको छौँ हामी। गार्ड पोस्ट सानो छ यहाँनिर चाहिँ, सिङ्गल गार्ड पोस्ट हो। यहाँ एकजना बाइक बस्ने ठाउँ छैन। देख्न सक्नुहुन्छ यही हो गार्ड पोस्ट हाम्रो ठाउँको। यस्तै छ साथीहरू। मौसम चाहिँ आज एकदम गुड छ आजको, भरे के कसो हुन्छ, तर यहाँ फेरि मौसम फेरि एकैछिनमा चेन्ज हुन्छ क्या, एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने हुन्छ।
देख्न सक्नुहुन्छ आजको नजारा यतातिर मौसमको है। यो चाहिँ मौसम कस्तो छ भन्ने कुरा पुरा कुहिरी मण्डल देख्न सक्नुहुन्छ। ओके साथीहरू, अब घुम्दै घुम्दै हजुरहरूलाई यति नै मैले आजको लागि चाहिँ सेयर गरेँ हैन। फेरि नेक्स्ट भिडियोमा जोडिने नै छौँ। यो पानी स्टोकको लागि ठुल्ठुला ड्रमहरू यहाँ रेडी गरेको छ हैन, तिनवटा छ। अनि यता पनि देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम चाइनिजको दिमाग है, चाइनिजको दिमाग। अब यो चाहिँ के भन्छ, ग्यास कम्पनी हो हैन। यसले चाहिँ अब ग्यासको सिलिन्डर बनाउने अनि पुरानोलाई पनि रिसाइकल गर्ने गर्छ। यो चाहिँ माथि छानामा पाइप जोडेर अब आकाशको पानी पर्दाखेरि चाहिँ यो ड्रममा जम्मा गर्ने तरिकाले बनाएको छ। धेरै पानीको आवश्यक पर्छ यहाँनिर, पानी कुनै बेला सर्टेज हुन्छ, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ यहाँ लाइनै तिनवटा राखेको छ अनि उतापट्टि पनि तिनवटा छ। पानी यसरी स्टोक गर्नलाई चाहिँ यो आइडिया अपनाएर राखेको छ, धेरै राम्रो हो। अब यो चाहिँ लाइन मिटर पानी भयो। यो चाहिँ यो तिनवटा ड्रम देखाएको चाहिँ यो लाइन मिटरको पानी हो। देख्न सक्नुहुन्छ ठुलो ड्रम छ नि त, यस्तो छ साथीहरू। ओके साथीहरू, अब मेरो चाहिँ अब भिडियो त्यस्तो खासै इम्पोर्टेन्ट हुँदैन, यस्तै नर्मली भिडियोहरू लिएर आउने गर्छु। सबैजनाले के कस्तो लाग्छ कमेन्ट छोडिदिनु होला। फेरि नेक्स्ट भिडियोमा जोडिनेछौँ। सबैजनालाई शुभ दिन, नमस्ते भन्दै बिदा चाहन्छु। बाई बाई साथीहरू।